दर्शकवृन्द नमस्कार। अहिले हामी दूरसंवादमा लाहानको मेयर साहब महेश प्रसाद चौधरीज्यूसँग छौँ र आज विशेष गरी हामी शिक्षासँग सम्बन्धित कुरा चाहिँ उहाँसँग गर्नेछौँ। मेयर साहब, यहाँलाई म स्वागत गर्न चाहन्छु, साथै सम्पूर्ण दर्शकवृन्दलाई यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर मेयर साहब।
तपाईँले पनि मेरो नगरपालिकाको तर्फबाट।
हस्, धन्यवाद मेयर साहब। विशेष गरी जस्तो हामीले लाहानको जुन शिक्षाको विषयमा कुरा गर्दाखेरि मेयर साहबको जुन मेयर साहब हुनुभन्दा पहिलाको सङ्कल्पहरू के थिए र अहिले त्यो चाहिँ कुन रूपमा गइरहेछ मेयर साहब?
मैले चुनाव जित्नुभन्दा पहिला
हजुर
मेरो एजेन्डा थियो कि शिक्षालय, यो लाहान नगरपालिकाको शिक्षालय व्यवस्थित गर्ने।
हजुर
त्यही अनुसार मैले 3-4वटा काम यो गरेँ। अब के काम गरेँ भने मैले सुरुमै एक कक्षा एक शिक्षक, जसरी अब राज्यले 5 कक्षा दर्ता दिएछ, त्यहाँ टिचर 2टा छ होइन, कतै 3टा छ, 10 कक्षा छ टिचर 6वटा छ, 7वटा छ।
हजुर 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 हजुर
त मैले एक कक्षा एक शिक्षक, अब 10 कक्षा छ भने 10वटा टिचर, 5 कक्षा छ भने 5वटा टिचर, 8 कक्षा छ भने 8वटा।
हजुर हजुर
यो मैले पूर्ति गरेँ। कसरी पूर्ति गरेँ भने नगर स्वयंसेवक मैले 125 जना विज्ञापन मार्फत भर्ना गरेँ।
हजुर हजुर हजुर
नगर स्वयंसेवकको तलब मैले पराबीलाई 15,000, मावीलाई 25,000, यसरी मैले।
हजुर
त्यसपछि अर्को काम के गरेँ मैले, एक स्कुल एक कम्प्युटर, जुन स्कुलहरूमा कम्प्युटर थिएन, इङ्ग्लिस भर्नलाई हाम्रा हेड सरहरू साइबरमा धानु पर्थ्यो, अनि त्यो पुरा गरेँ।
हजुर हजुर
अनि अर्को यो गर्मीको ठाउँ हो यो लाहान नगरपालिका, गर्मी भर तराई, अनि मैले एक कक्षा एक पङ्खा पनि, अब जुन स्कुलमा पङ्खा छँदैछ थियो, तर नभएको एक क्लासमा एउटा पङ्खाको हामीले त्यो गर्यौँ।
हजुर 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 ए हजुर हजुर
त्यति मात्रै होइन, अब अलिकति मैले अर्को के गरेँ भने यो बाल विकास छ होइन, अनि स्कुलको एकाउन्ट हेर्ने एकाउन्टेन्ट हुन्छ, कास छ, यिनीहरूको सेलरी बाल विकासको तपाईँको 8,000 सेलरी थियो होइन, त्यसपछि कासको पनि 8,000 थियो, अनि एकाउन्ट हेर्नेको 10,000 थियो।
हजुर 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 हजुर
अनि मैले एकैचोटि के गरेँ भने यिनीहरूलाई कम्तीमा काम गरेपछि दाल भात त खान पुगोस् भनेर मैले बाल विकासलाई 15,000 गरेँ, कासालाई पनि 13,000 गरेँ, अनि यो एकाउन्ट हेर्नेलाई मैले 17,000 गरेँ।
हजुर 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 हजुर
अनि यसले के भयो भने उनीहरूमा एउटा उत्साह पनि जाग्यो, अनि शिक्षामा यो पढाइतिर स्कुलकोतिर जिम्मेवारी पनि वहन गर्ने हिसाबले यसरी मैले शिक्षामा लगानी लगाएको छु।
हजुर ए हजुर। भनेपछि मेयर साहब, यो चाहिँ जुन स्रोत साधन चाहिँ मेयर साहबले विशेष गरी भनौँ न कुन कुन तरिकाबाट जुटाउनु भयो अथवा कसरी व्यवस्थापन भयो?
यो लाहान नगरपालिकाको त्यो बजेट विनियोजन गर्दा हामीले यो शिक्षामा बढी बजेट होइन, अरू भन्दा पनि स्वास्थ्य, कृषि, अरू तपाईँको पूर्वाधारकोलाई उ गरेर शिक्षामा बढी बजेट विनियोजन गरेर यो स्थानीय बजेटबाटै, हाम्रो स्थानीय सरकारको बजेटबाट यो चिजहरू हामीले व्यवस्थापन गर्यौँ।
हजुर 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 हजुर। मेयर साहबले यस्तो गर्दै गर्दाखेरि के परिवर्तनहरू आयो? जस्तो भनौँ न विद्यार्थीको बढोत्तरीका कुरा अथवा समाजले चाहिँ सरकारी स्कुललाई बुझ्ने कुरा।
यो एकदम राम्रो प्रश्न। मभन्दा पहिला अब यो तराईको एसईको इक्जाम तपाईँले बाहिरबाट चिट चोरेर जाने, मोबाइलभित्र लाने, फ्ल्याप युज गर्ने, यो गरिसकेपछि मैले इक्जाम प्रणालीलाई पनि टाइट गरेपछि अहिले त्यो कुराहरू मेरो नगरपालिकामा है, त्यो बाहिरबाट अभिभावकले चिट दिने, टिचरले चिट चोराउने, मोबाइल लिएर यो चिज चाहिँ बन्द भयो।
हजुर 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 हजुर
अनि अर्को कुरा के भयो भने मैले इङ्ग्लिस मिडियम सञ्चालन गर्नलाई यसले मलाई धेरै सहयोग पुग्यो। यसले त 1 देखि 10 सम्म एउटा स्कुलमा हामीले प्राय सरकारी स्कुलमा इङ्ग्लिस मिडियमै चलाइदिएछु। त्यहाँ अहिले पनि गरिबका, विपन्नका होइन, मजदुरका बच्चाहरू इङ्ग्लिस मिडियम पढाउन पाएछ। त्यहाँ एडमिसन लिनलाई अहिले पनि लाइन लाग्नुपर्छ भने यो गर्दाखेरि यो कामहरू मैले बिस्तारै अरू स्कुलहरूमा पनि इङ्ग्लिस मिडियम सुरु क्लासमा क्लास कक्षा 1 देखि स्टार्ट गर्न, किनभने यति सुविधा दिइसकेपछि टिचरहरूलाई, हेड सरलाई, ल तपाईँले मैले यति सुविधा दिएँ तपाईँको स्कुलको लागि भनेपछि यसबाट हामीले केही बेनिफिट, हामीहरू लगानीको केही उपलब्धि हुनु पर्यो भनेर उहाँहरूले यो कमिटमेन्ट पनि गर्नुभएको थियो।
ए हजुर। मेयर साहब, यसो गर्दै गर्दा त बोर्डिङ स्कुलहरू चाहिँ हजुरसँग रिसाइरहेका होलान् नि, होइन र?
त छ होइन, तर खासै किनभने अब अहिले यो मैले के अनुभव गरेँ भने त्यसले बोर्डिङ स्कुल खासै रिसाएको छैन।
हजुर हजुर
अब एउटा धेरै पसल भएको ठाउँमा एउटा सानो पसल पनि चल्दो रहेछ नि त।
हजुर हजुर
पाँचौँ नगरपालिकाको यो एउटा सुन एरिया छ होइन, यहाँ ठुलो ठुलो मारेहरूको सुन पसलहरू छ होइन, तर त्यही एउटा सानो सुन पसल एउटा निमको पनि त्यतिकै चलेको हेरिराखेको छु।
हजुर हजुर हजुर
अब त्यहाँ इङ्ग्लिस मिडियम चलाए पनि यहाँका बोर्डिङ स्कुलहरूमा पनि खासै चाहिँ, किनभने अहिले हामीसँग विद्यार्थीको सङ्ख्या नै यति छ कि त्यो सरकारले पनि थेग्न सक्दैन।
हजुर हजुर।
एकैचोटि बोर्डिङ स्कुल बन्द भयो भने हामी पनि थेग्न सक्दैनौँ, त्यस्तो अवस्था।
ए हजुर मेयर साहब, अब अर्को कुरो नि मेयर साहब, जस्तो गाउँपालिकाले भनौँ नगरपालिकाले गर्नुपर्ने धेरै काम हुँदा हुँदै मेयर साहबले शिक्षा क्षेत्रलाई नै फर्स्ट प्रायोरिटी किन राख्नुभयो, के सोचेर राख्नुभयो?
किन मैले राखेँ भने जबसम्म हामी शिक्षामा हाम्रो समाज शिक्षित हुँदैन तबसम्म मैले यहाँ जतिसुकै विकास गरौँ, जतिसुकै ठुलो ठुलो कुरा गरौँ, हाम्रो समाज शिक्षित नभइकन त्यो सम्भव। किनभने अहिले यो हाम्रो यो तराईमा खास गरेर अहिले यो लागु औषधको यस्तो बिगबिगी छ, यति हाम्रा युवाहरू होइन यो लागु औषधले कति मरिसकेछ होइन, त्यसले गर्दा विदेश पनि।
हजुर हजुर
त्यसैले यो शिक्षाले गर्दा मान्छे शिक्षित हुन्छ र हाम्रो सभ्य समाज निर्माण गर्नलाई शिक्षा नै जरुरी छ भनेर मैले अरू चिजलाई अलिकति सेकेन्ड प्रायोरिटी, थर्ड प्रायोरिटीमा राखेर शिक्षालाई मैले फर्स्ट प्रायोरिटीमा प्रथम यसलाई शिक्षालाई। यति मात्रै होइन, मैले के गरेँ भने किनभने हाम्रो नगरपालिकामा दलित बस्ती धेरै छ होइन, भनेको दलित समुदायको जनसङ्ख्या धेरै छ।
हजुर हजुर
अनि मैले यो मुसहर समुदाय जो आज काम गर्छ भने भोलि खान्छ कि, यिनीहरूको त्यस्तो पहिला यसको पुर्खाहरूकै नेचर।
हजुर हजुर
अनि मैले 40वटा ट्युसन क्लास उनीहरूको जहाँ जहाँ मुसहर बस्ती छ त्यहाँ
हजुर हजुर
ट्युसन यो टिचर हायर गरेर उनीहरूलाई बिहान 2 घन्टा र बेलुका 2 घन्टा, किनभने पैसावालाको छोराछोरीहरू हामी नै हाम्रै मलाई नै मेरो बुवा आमाले पढ्दाखेरि ट्युसन राखिदिन्थ्यो होइन, अनि एउटा उत्साह हुन्थ्यो।
हजुर हजुर हजुर
अनि उनीहरूलाई हामीले त्यही ट्युसन क्लास दलित बस्तीमा सञ्चालन गरेर अरू दलितका बच्चाहरू स्कुलतिर शिक्षातिर आकर्षित पनि भएको छ।
हजुर हजुर। ए हजुर। मेयर साहब, अब अन्तिममा मैले सोध्न छोडेको र मेयर साहबले भन्नै पर्ने शिक्षा सम्बन्धी केही विषय छ भने त्यो पनि प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु।
होइन, मैले यो लाहान नगरपालिकामा भित्र होइन स्कुलहरूको पूर्वाधारलाई पनि यो शिक्षामा पूर्वाधार पनि यति आवश्यक छ।
हजुर
त्यसैले पूर्वाधारमा पनि विगतमा पनि 10वटा स्कुललाई मैले 4 कोठे, यसपालि 5वटा स्कुललाई 4 कोठे बिल्डिङहरू होइन, त्यसको बाउन्ड्री वाल, हरेक स्कुलमा खानेपानी र के अरे वातावरण मैत्री, अपाङ्ग मैत्री, बाल मैत्री टोयलेटहरू, शौचालयको निर्माण गरेर एउटा आकर्षक रूपमा कोही यसो बाहिरबाट आए पनि यो कस्तो राम्रो टोयलेट छ भने त्यो गर्यो।
हजुर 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 हजुर
त्यसैले यो हामी आफैबाट सुरु गर्नुपर्छ, आज नगर्ने त कहिले गर्ने भन्ने उद्देश्यले यसलाई शिक्षालाई नै मैले फर्स्ट प्रायोरिटीमा र यहाँका शिक्षकहरूलाई प्रत्येक महिनाको एक दिनमा परहरूसँग, नेपालकै सबभन्दा ठुलो नगरपालिका हो यो वाडामा, वाडाको हिसाबले 24वटा वाडा भएको र स्कुल पनि तपाईँको 60वटा स्कुल छ मेरो नगरपालिका।
हजुर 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 हजुर। ए हजुर हजुर
त्यसैले यो गरेर अनि सबैको सल्लाह अनुसार अब एकै साल, दुवै साल, तिनै सालमा त यो शिक्षामा परिवर्तन हेर्न पनि सकिँदैन, यसको लागि टाइम लाग्छ।
हजुर।
बाटो बनाइदियो भने आजको भोलि देख्न सकिन्छ, तर यो शिक्षामा टाइम लाग्छ।
भोलि देखिन्छ। हजुर हजुर हजुर
त्यसैले यो यसलाई हामी धैर्य गरेर यसमा सबैको साथ सहयोगको अपेक्षा पनि राखेको छु मैले नगरवासीको तर्फबाट, देशवासीको।
हजुर। मेयर साहब, यो हजुरको यो उत्कृष्ट विचारको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि, तपाईँको टिमलाई पनि म पालिका नगरपालिकाको तर्फबाट मलाई मौका दिनुभयो, मेरो विचार मेरो भावना प्रकट गर्ने प्लेटफर्म दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।